यदि कसैसँग असुरक्षित शारीरिक सम्बन्ध भएको छ भने तपाईहरुले भिरिङ्गी रोगको परीक्षण चाहिँ गर्नैपर्छ। टिपिएचए र भिडिआरएल भन्ने ब्लड टेस्ट हुन्छ, यो जहाँ पनि उपलब्ध छ नेपालभरि, सामान्य प्रकारको जाँच हो। भिरिङ्गी रोगको परीक्षण चाहिँ तपाईहरुले गर्नैपर्छ, किनभने 50% भन्दा बढी भिरिङ्गी यौन रोगमा चाहिँ कुनै पनि प्रकारको लक्षणै देखिँदैन। रोग लागिसकेको हुन्छ, संक्रमण भइसकेको हुन्छ, तर कुनै पनि प्रकारको लक्षण देखिँदैन। अब यदि लक्षण देखिएमा चाहिँ 3-4 हप्तामा चाहिँ नदुख्ने, नचिलाउने टाँकको बटन जस्तो घाउहरू आउन सक्छ, अथवा चाहिँ जिउभरि ऱ्यासेसहरू आउन सक्छ, अथवा कतिजना त कपाल झरेर टाउको पछाडिको भागको कपाल झरेर पनि जचाउन आउनुहुन्छ भिरिङ्गी भएका व्यक्तिहरू। तर 50% भन्दा बढी व्यक्तिमा चाहिँ लक्षणै देखिँदैन। तपाईहरुले एकैपटक चाहिँ विदेश जाने बेलामा अथवा रगत डोनेसन गर्ने बेलामा अथवा महिलाहरू गर्भवती भएमा ब्लड परीक्षण गर्ने बेलामा देखिन्छ, अरू बेलामा लक्षणै देखिँदैन। त्यसैले कसैसँग असुरक्षित यदि शारीरिक सम्बन्ध भएको छ भने तपाईहरुले भिरिङ्गीको परीक्षण टिपिएच र भिडिआरएल परीक्षण चाहिँ तपाईहरुले गराउनु होला।